नमस्कार साथीहरु, टेक्निकल सुनिलमा स्वागत छ। साथीहरु, हाम्रो एन्ड्रोइड मोबाइल फोनमा युज हुने धेरै जस्तो एप्लिकेसनहरू हामीले प्ले स्टोरबाट नै डाउनलोड गर्छौँ र केही मात्र थर्ड पार्टी वेबसाइटहरूबाट। साथीहरु, आजको भिडियोमा प्ले स्टोरको 4 सेक्रेट सेटिङको बारेमा बताउन गइरहेको छु, जुन सेक्रेट सेटिङलाई तपाईहरूले जान्न आवश्यक छ। सेक्रेट सेटिङको बारेमा जान्नको लागि साथीहरू भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट र सेयर गर्नुहोस्। च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। यसैबाट सम्पूर्ण टेक्निकल भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। आउनुहोस्, भिडियो सुरुवात गरौँ। पहिलो सेक्रेट सेटिङ छ अटो अपडेट एप्स। साथीहरू, यो अटोमेटिक अपडेट एप्सलाई बन्द गरेर डन अटो अपडेट एप्समा राख्न सक्नुहुनेछ। सबैको मोबाइलमा अटो अपडेट एप्समा रहनेछ यो सेटिङ र तपाईहरुको मोबाइलमा इन्स्टल रहेको एप्लिकेसनहरू जुन धेरै एमबी अथवा थोरै जतिको भए पनि त्यो एप्लिकेसनहरूले अपडेट्स माग्ने बित्तिकै अटोमेटिक अपडेट हुनेछ र तपाईहरुको मोबाइल डाटा पनि धेरै नै खर्च हुनेछ र मोबाइल ह्याङ हुने सम्भावना धेरै हुनेछ। किनकि धेरै एमबीको दुई चारवटा एप्लिकेसनहरू एकैचोटि अपडेट भइदियो भने तपाईहरुको मोबाइलको प्रोसेसरलाई धेरै नै इफेक्ट पर्नेछ र मोबाइल ह्याङ हुने सम्भावना बढ्नेछ। दोस्रो सेटिङ छ एप डाउनलोड प्रिफरेन्स। त्यसको लागि साथीहरू 3 लाइनमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ एप डाउनलोड प्रेफरेन्स। यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँ तीनवटा अप्सन तपाईहरुले देख्न सक्नुहुनेछ। फर्स्टमा छ ओभर एनी नेटवर्क। धेरै साथीहरूको मोबाइलमा यो फर्स्टको सेटिङ ओभर एनी नेटवर्कमा हुनेछ। यसको अर्थ तपाईहरुले एप्लिकेसनहरू डाउनलोड गर्दाखेरि कुनै पनि नेटवर्कलाई युज गरेर डाउनलोड गर्न सक्नुहुनेछ, जस्तै मोबाइल डाटा, वाइफाई आदि। यदि तपाईहरु एप्लिकेसन डाउनलोड मोबाइल डाटाबाट गर्न चाहनुहुन्न भने यो सेकेन्डको अप्सन ओभर वाइफाई ओन्लीमा क्लिक गर्न सक्नुहुनेछ। नभए थर्डको अप्सन आस्क मी एभ्री टाइममा पनि सेट गर्न सक्नुहुनेछ। तेस्रो अप्सन छ एड टु विस लिस्ट। यदि तपाईहरु कुनै एप्लिकेसन डाउनलोड गर्दै हुनुहुन्छ, त्यही समयमा मोबाइल डाटा सकियो, वाइफाई स्लो चलेर डाउनलोड भएन अथवा मोबाइलको स्टोरेज फुल भयो, त्यसै समयमा तपाईहरुले त्यस एप्लिकेसनलाई विस लिस्टमा एड गर्न सक्नुहुनेछ। किनकि पछि त्यस एप्लिकेसनको नाम भुल्न पनि सकिन्छ। सबै समस्याको समाधान भइसकेपछि विस लिस्टको सेटिङमा गएर डाइरेक्टली डाउनलोड गर्ने सकिन्छ। त्यसको लागि साथीहरू सिम्पली एप्लिकेसनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू राइट ह्यान्ड साइडको माथि कर्नरमा 3 डट देख्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँ सेकेन्डमा एउटा अप्सन छ एड टु विस लिस्ट, यसमा क्लिक गर्नुहोस्। तपाईहरुले एड गरेको एप्लिकेसन यहाँ देख्न सक्नुहुनेछ। सिम्पली यसमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। चौथौं सेटिङ छ प्ले स्टोर अपडेट। साथीहरू तपाईहरुले मोबाइलको प्ले स्टोरलाई नयाँ भर्जनमा अपडेट गर्न सक्नुहुनेछ। त्यसको लागि सिम्पली 3 लाइनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि साथीहरू यहाँ सेटिङ्सको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ प्ले स्टोर भर्जन, यसमा सिम्पली क्लिक गर्नुहोस्। यदि तपाईहरुको प्ले स्टोर अपडेट भएको छैन भने अपडेट हुन्छ, अपडेट भइसकेको छ भने Google Play Store is up to date भनेर लेखेको देख्न सकिन्छ। साथीहरू आजलाई यति नै, अर्को नयाँ भिडियोमा भेटौँला। तबसम्मको लागि बाई बाई।